Hello everyone, welcome back to my mini vlog. मेरो छोरी यहाँ काम गर्नु मन गर्दै उसको अनुहार आफै लपार्दै काम गर्दैछ, हेर्नु होला। यस्तो गर्दैछ।
क्यामेरा त
चिया फुन्दिएको बहिनी, चिया फुन्दिएको बहिनी काम गर है मजाले।
ढङ्ग छैन, ढङ्ग नलिई काम गर्नुहुन्छ।
मजाले ढङ्ग पुऱ्याएर काम गर ल। छोटो यहाँबाट काम गर्छ। चिया फुन्दिएको बहिनी राम्रो काम गर है।
मौली बोजूले पो बरु राम्रो गर्नुहुन्छ। तपाईँ त यस्तो
त मैले बाहिरको काम गर्नु पनि तैँले भित्रको काम गर्नु लगाएको हो कि होइन? यस्तो मुख लाग्ने छोरीहरू देख्नु भएको छ साथीहरू?
हो, तर तपाईँले पोखाएर जे पनि यति लङ लङ गर्नुहुन्छ नि,
हेर्दै गर्नु होला है।
राम्रो भनेर राम्रो सुन्नुहुन्छ। अब के गर्नु, राम्रो भनिँदा
चाम्रो भनिस् कि लाम्रो भनिस्? खोइ त्यो तरकारी यहाँ बोडी तरकारी झिकेको थियो नि।
खाटमा छ तपाईँको दिमाग त
ए हो र,
बेढङ्ग।
सफा मजाले बढार, भन भन नगरी। अहिले यहीँ सिकिस् भने भोलि पर्सि
मौली बोजूले कस्तो मजाले गर्नुहुन्छ, तपाईँले त केही पनि सिक्नु भएको छैन।
भरे धान काट्नु नआइन त मुखाली, मुखको परिपाटी नि।
बरु मौली बोजूले कस्तो राम्रो गर्नुहुन्थ्यो। मौली बोजू त जेमा पनि राम्रो गर्नुहुन्छ।
तेरो मौली बोजूलाई ल्याएर काम गर न, तँलाई तलब माग्छ भरे।
हुन्छ,
माग्दैन।
राम्रो गर्नुहुन्छ।
एक दुई दिन बस्यो भने तँलाई तिमीहरूले मलाई पैसा दिन्छ, तिमीहरूको
अह, त्यो त अस्ति बाजे बिरामी हुँदा मात्रै हो,
मलाई तलब देऊ भन्छ। दुई दिन मजाले बस्दैन तेरो बोजू त।
जे बस्नु बस्छ, तर बाजे भएर मात्रै बोजूलाई उयो भएको। तपाईँको दिमाग खोप्ची।
तेरो दिमाग छ त, दिमाग हुनेले गर त्यहाँ मुखको परिपाटी नि।
अनि म त हो त मुखको पारी जम्मै हो, तर मेरो मौली बोजूले यस्तो मजाले गर्छ।
बाहिर बिहान उठेर कतिवटा काम गरेँ मलाई थाहा छ। त परिपाटी नि चुप लाग, नबोली मुख नचलाई काम गर।
राम्रो बनेको
यो बजारको ताने बोडी आफ्नोमा चाहिँ फलेन, सबै डढी गयो बोटै, फौजी किरा लागेर अब किन्दै खानु परेको छ यस्तो बोडीहरू साथीहरू।
राम्रो मात्रै
के पो
तर्छ नि
यो मेरो छोरी मुख परिपाठेनी कसिङ्गर बढार्दैछ, म चाहिँ बोडी केलाउँदैछु तरकारी।
मौली बोजू।
एकछिनमा दिउँसो धान काट्ने खेताला बोलाइरहेछु। अलिक राम्रो काम गर है,
गर्दिनँ, नराम्रो काम गर्छु। तपाईँ पनि उल्टै त्यसो गर्नुहुन्छ।
राम्रो काम गर है भन्दाखेरि ल ल मामी भन्नु परेन, तेरो आलाई रिसाएर भन्नुपर्छ अनि मात्रै चुप लाग्छस्।
तपाईँले जे पनि राम्रो भन्नुपर्छ, तर तपाईँले नराम्रो मात्रै सोच्नुहुन्छ।
साह्रै गाली गर्नुपर्छ यसलाई।
जे पनि नराम्रो मात्रै सोच्नुहुन्छ क्या तपाईँ त।
कहाँ राम्रो सोच्यौ, तँलाई राम्रो काम गरेको है छोरी भनेर त्यहाँ भन्दैछु।
राम्रो सोच्नुपर्छ जम्मै कुरामा। तपाईँ त जम्मैलाई नराम्रो, जे पनि नराम्रो।
त परिपाटी नि गएर टाँसी है, पर गएर टाँसी, जा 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 जा, गइहाल गइहाल। तँलाई कसलाई प्यारो लाग्छ हो त्यतै गएर टाँसी ल। मुख नचला नि, अहिले भेट्छस् कुटै। फेरि आमाको रिस देखेको छैन साला। त परिपाटेनीलाई। ऊ मेरो कान्छा छोरा आउँदैछ, बाटोमा खेल्दैछ, ऊ तल आँगनमा कहाँ बोल्दैछ उसको साथीसँग। सलेमान र मिङसु टाढो खेल्नु नजानु है।
कहाँ भाग्यो मेरो छोरी? कसिङ्गर बढार्दै थियो अघि त। त्यो सेतो पोथी आएन नि अन्डा पार्नु?
खोइ मलाई के थाहा,
तँलाई ढोका बन्दको बन्द गरिस् र होला हौ।
मलाई के थाहा।
तँलाई त कहाँ थाहा हुन्छ त, यो घरको मान्छे नै होइनस् साले नि।
म त वनमा बस्छु।
राति पनि तलै बस्छस्?
वनमा।
वन मान्छे होस् कि क्या हो? त्यहाँ भरे दिउँसो माथि त्यो खेतालाहरूसँग त धान काट्ने, म खाजा पकाउने। कि पकाउँछस् खाजा मिठो?
को पकाउँछ के खाजा? चाउचाउ?
मासु, ब्रोइलरको मासु पर पर रातो भुटेर ग्रेभी अनि भात दाल
अह यी त ऊ उल्टो गर। अह रातो साग को पकाउँछ? म पकाउँछु। यी पकाउँछ।
माथि काट्नु सघाउनु जाँदैछ भने सिक्नुपर्छ। भोलि पर्सि बुवाले अघि फोनमा के भन्दै थियो बाबाले फोन गरेर?
यी सिक्नुपर्छ पनि के यो बुवाले चाहिँ जे पनि सिक्नु। म त
अनि तँलाई बुवाले भनेको मानेनस् भने तँलाई पैसा दिँदैन है, हेर है। त धेरै मुखाली भएको छस् कि।
मेरो भाइ थियो भने नि यस्तो कुट्थेँ कि,
बाहिरको काम नगर्ने मान्छे त
यस्तो कुट्थेँ कि मेरो भाइलाई। मेरो भाइ भएको भए।
कुर्तिस तेरो भाइ भएको भए। उसले कमाएर ल्याएर खुवाइरहेछ, तँलाई पड्याङ पड्याङ दिन्छ है तेरो बुवाले कुन दिन। मेरो छोरी रिसाउँदै रिसाउँदै काम गर्दैछ है, हेर्नु है साथीहरू। भोलि पर्सि पहिलो गएको घरमा पनि त्यसै गर्छ कि।
तपाईँ धेरै बोल्नुहुन्छ नि त।
ढोका नथुन, कुखुरा आउँछ, त्यहाँ अन्डा पार्दैछ। म धेरै त एकछिन पो बोलेको त।
खोइ एकछिन होइन,
चक्कु पनि छैन, कहाँ हाल्यो यसले? तैँले काम सफल नगरिन्जेल मलाई रिस उठ्छ क्या। धेरै राम्रो काम गर, अलिक मजाले काम सफल गर, सिक। फतौरी
तपाईँलाई सोधेर होला।
फतौरी छोरी, अलिक राम्रो काम गर।
आमा
कामको बेलामा काम नगरेर माममा भात मात्रै खानु पाएर हुन्छ फतौरी। यहाँ एकछिनमा तरकारी हतार पाकेको थिएन भने फेरि मालिकले आएर कराउँछ। यहाँ चुच्चे करेला र ताने बोडी पकाउनु आँटेको।
म कराउँछु नि।
चुच्चे करेला पनि 50 रुपियाँ पावा अरे, 100 रुपियाँको आधी किलो रहेछ। ए होइन हौ, आधी किलोको 90 रुपियाँ, कति महँगो भनेको। अहिले याद आयो। हाम्रो गाउँठाउँमा फल्दैन तरकारीहरू। अब धान निस्किएपछि सागहरू फलाउनुपर्छ, आलुहरू, बन्दाकोपी, फुलकोपी, धनियाँ, रायोको साग सबै, मुला। पर चारोमा आगो लगाए कसिङ्गर फ्यालेर अलिकति चाहिँ चारो थपेको छु उपरबाट। फत्यौरी फताउ फताउ गर्दैछ, फता फताउ।
तरकारीमा फोल्स कि सोल हाल्नु यहाँ रबिनाको मम्मीले जान्दछ कि छैन थाहा हो। तल बजार जानु त भ्याइँदैन, आज खेताला छ धान काट्ने। चक्कु नभेटेर कचियाले चिर्दैछु या त तरकारी। चक्कु बोक्ने कहाँ पुऱ्याउँछ नि यो बुढाहरूले। गर्ने पर चारोमा एकचोटि आगो लगाएर आज गर्छ हौ मेरो छोरी काम गराउँदा। मजाले बल्ने गरी आगो लगाए। त्यहाँ मुनि हरियो चारो लगाएको छु क्या, पल्टाइराखेको छु, आगो लगा। मेरो छोरीलाई चारोमा आगो लाग्यो कि लागेन हेर्नु पर्यो। सोलुले के ल्याएको त्यो, कसको के हो? मजाले झरझर बल्ने गरी गर हो त्यसरी चारो, नत्र सुँगुर भोकै हुन्छ। आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। म तपाईँहरूको भिडियोमा गर्नेछु। निकै हतार हतार छु। यहाँ कुखुराहरू पनि छ, हेर्नु होला। यहाँ मेरो छोरा चाहिँ यहाँ खेल्दैछ, स्कुल नजाने र आज। तपाईँहरूको भिडियोमा लाइक सब्सक्राइब कमेन्ट गर्नेछु, तपाईँ मेरो भिडियोमा पनि गरिदिनु होला भन्नु रे।